नमस्कार साथीहरू तथा दर्शकहरू, हामी पुनः नयाँ भिडियो साथ यहाँहरू समक्ष उपस्थित भइसकेका नै छौँ। यो भिडियो विशेष गरी हाम्रो दोलखा जिल्लाको कालिङचोक ब्लकसँग सम्बन्धित रहनेछ र हामीले आज यस भिडियो अन्तर्गत कालिङचोक भगवती माईको मन्दिरको आसपास त्यो तीर्थस्थलको चाहिँ हामीले आसपासको परिवेश र हामीले यहाँको मुख्य बस्ती अथवा बजार कुरी बजारको हामीले सिनहरू यस भिडियोभित्र देखाउनेछौँ। हामी फाइनल्ली काठमाडौँबाट लगभगै यस क्षेत्रसम्म आउनलाई 137 किलोमिटर अथवा चरीकोटबाट 17 किलोमिटर दूरी पार गरेर हामीले यहाँ पुगि नै सकेका छौँ। र यहाँसम्म पुग्नलाई दुईवटा भिडियो पनि हामीले जुन बाटोको भिडियोहरू बनाएका छौँ, त्यस भिडियोको लागि प्रतीक्षा गर्नुहोला। र प्लिज मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र हामी अगाडि बढी नै रहेका छौँ र यहाँ हामी केही भाइहरूसँग कुरा गर्नेछौँ, यहाँको वस्तुस्थिति बुझ्नेछौँ।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी माथि मन्दिरबाटै हो।
मन्दिर पुगेर आइसक्नुभयो?
यस्तो यस्तो जाने, यताबाट
ए, कति केबल कार चढ्नलाई कहाँ त्यहाँ जानुपर्छ होइन?
के होला भाइ?
त्यहाँनिर जानुपर्छ।
त्यता।
अनि यो बाटो चाहिँ त्यहाँ जाँदो रहेछ टपमा?
टपमा अलिक जाँदैन होइन, तपाईँले 10 मिनट 15 मिनट हिँड्नुपर्छ त्यहाँबाट।
त्यहाँबाट केबल कार नचढ्दा पनि हुने?
उतादेखि नि हिलबाट हिँड्दै जानुपर्छ, त्यताबाट जानुभयो पर्ने तपाईँले।
नचढ्दा नि हुन्छ।
ए अँ
उता देख्नु भएको छ नि, हो त्यो हिलबाट जाँदै गर्नुपर्छ, त्यहाँसम्म बाइक जान्छ, त्यो बजारै छ।
अँ
बाइक भएपछि त तपाईँ यो नचढ्दा नि हुन्छ, त्यहाँबाट त 10 मिनटै हो।
अँ त्यहाँबाट 10 मिनट लाग्छ होइन?
र यहाँको हामीले केही वस्तुस्थिति भाइहरूसँग अथवा बुझेर हामी अगाडि बढ्दैछौँ। र यहाँ जुन अगाडि हामीले एउटा राम्रो बस्ती देखाउनेछौँ, जुन यो बस्ती अथवा यो बजारलाई कुरी बजार भनिन्छ। एकदमै रमाइलो बजार छ र यो बजारभित्रको सिनहरू पनि हामीले देखाउनेछौँ। प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हामीले एकदमै रमाइलो रमाइलो सिनहरू चाहिँ यस भिडियोभित्र हामीले तपाईँहरूलाई समावेश गर्नेछौँ। र एकदमै रमाइलो लाग्छ कि हामी कुनै नयाँ ठाउँ, नयाँ गाउँ र स्वर्गमै जुन किसिमको हामीले स्वर्गको बयान जुन किसिमको हामीले सुन्ने गर्छौँ त्योभन्दा पनि कम छैन यहाँ। र यति रमाइलो, यति रमणीय र यति धेरै सुन्दर ठाउँ, गाउँ र यो जुन बजार हाम्रो नेपालमा पनि रहेछ, बल्ल थाहा पाएँ यहाँ आएर मैले। र यति धेरै रमाइलो ठाउँ पनि रहेछ जुन लगभग लगभग हिमालकै उच्च ठाउँमा एउटा चाहिँ यति धेरै राम्रो ठाउँ पनि रहेछ हाम्रो। र यो कुरी बजारको जुन भित्री परिवेश हामीले देखाउँदैछौँ, यहाँ रमाइलो रमाइलो जुन घरहरू एकदम काठले बनाएका सजिएका घरहरू छन्। यहाँ होटलहरू पनि रहेछन्। हामी यहाँ बास बस्ने हिसाबले पनि हामीले यहाँ जान सक्ने रहेछौँ र यहाँ घुम्दा फिर्दा कुनै पनि अप्ठ्यारो परेमा हामी यहाँ बास बस्न सक्ने रहेछौँ। साह्रै नै रमाइलो यो गाउँ र यो ठाउँ समुद्र सतहदेखि लगभग 3842 मिटरको उचाइमा 12,605 फिटको उचाइमा रहेछ यो ठाउँ। यो पनि हामीले बुझ्यौँ। र यो क्षेत्र यो दोलखा जिल्लाको चरीकोटबाट उत्तरतिर लगभग 17 किलोमिटर चढ्यो भने यो ठाउँसम्म आइपुग्छ। र यो ठाउँसम्म आउनलाई एउटा हामीले भिडियो पनि बनाएका छौँ र यो भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हामीले युट्युबमा अपलोड गर्ने नै छौँ। एकदमै रमाइलो छ त्यो भिडियो पनि र यसमा तपाईँहरू हेरिदिनुहोस् र सकेसम्म धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्। यस्ता यस्ता लुकेका ठाउँ अथवा सबैले हामीले देश विदेश हामीले पुर्याउनुपर्छ र हाम्रो जुन देश विकासको जुन पर्यटनबाट पनि हामीले देश विकास गर्न सक्छौँ भन्ने किसिमको हामीले सूचना प्रवाह गर्नुपर्छ। अथवा हामीले यो कलेज जुन स्कुलमा मात्रै सीमित नगरेर, किताबमा थ्योरीमा मात्रै सीमित नगरेर यसलाई प्र्याक्टिकल व्यवहारमा पनि हामीले उतार्नु जरुरी छ। किनकि एउटा आर्थिक प्रगति अथवा चाहिँ आर्थिक समृद्धिको एउटा स्रोत जुन पर्यटन व्यवसाय पनि हो, पर्यटन विकास पनि हो। र पर्यटन विकासका लागि यस्ता यस्ता ठाउँहरू हामीले खोजी गर्नुपर्छ र यसको चाहिँ सूचना अथवा यसलाई प्रचार प्रसार हामीले गर्नुपर्छ। त्यसको लागि भए पनि मैले यस्ता यस्ता भिडियोहरू बनाउने अहिलेतिर एकदमै जमर्को लागिरहेको छु र एकदमै राम्रो ठाउँ देख्दै हुनुहुन्छ यहाँ। हेर्नु, यहाँ अगाडि जुन यहाँ काठको हेर्नुहोस् त घर एकदमै यहाँ सुन्दर जुन बन्दैछ र यसरी नै बनेका घरहरू छन् यहाँ हाम्रो। र यहाँ अगाडि हामी पर्यटकहरू देख्दैछौँ र उहाँहरूसँग छोटो कुरा गर्छौँ।
कहाँदेखि आउनुभएको सरहरू? विराटनगरबाट आउनुभएको? तराई, मोरङ जिल्ला,
हामी चाहिँ धरानबाट, विराटनगर एक ग्रुप धरान।
धरानबाट। एउटा ग्रुप धरान, धरान सुनसरी होइन? हामी काठमाडौँबाट आएको, काठमाडौँबाट बाइकमै आएको।
काठमाडौँदेखि बाइकमै आउनुभएको?
र हामी फाइनली यहाँको जुन केबल कार चढ्न अथवा चाहिँ यहाँभन्दा माथि हामीले टपमा जानलाई बाइक प्रयोग गर्न सक्दैनौँ। हामी पार्किङ गरेर हामी अब केबल कारबाट सम्भव भए केबल कारबाट जानेछौँ। मलाई सूचना प्राप्त भएअनुसार केबल कार बिग्रेको छ भन्ने छ। हेरौँ के छ कसो छ, अगाडि बढ्नेछौँ। र
साथीहरू, चाहिँ केबल कार अहिले चाहिँ बन्द रहेछ, हामी पैदलै जानुपर्ने भयो। अब यो अगाडि हेरिरहनु भएको छ यो माथि टप, त्यहाँसम्म जानलाई अब हामी सायद 15 मिनट बढीमा आधी घन्टा होइन बाबु चढ्न सक्छौँ हामी सायद। एकदम हामी स्टेमिना एकदम पावर भएको चाहिँ मान्छे हो। अब हामी हिँड्छौँ र हामी माथि टपबाट हामी तपाईँहरूलाई एकदमै त्यहाँको मन्दिर, तपाईँहरू मन्दिरप्रति अथवा चाहिँ धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको लागि हामी मन्दिरको क्लिपहरू देखाउनेछौँ। अनि एकदम यहाँ श्वास अहिले नै सुरु भइसक्यो, तर पनि पुग्छौँ, हिँड्ने नै छौँ। यो 75 सालमा चाहिँ उद्घाटन गरेको यो कालिन्चोक केबल कार अहिले बिग्रेको रहेछ। 900 मिटर दूरी छ यसको लम्बाइ। अब चाँडै यसको चाहिँ मर्मत सम्भार होस्। अनि यहाँ आउने आन्तरिक र बाह्य पर्यटकहरूले चाहिँ थकाइ लाग्यो बाबु? ल हामी बिस्तारै हिँड्नेछौँ। 15 मिनटभन्दा बढी लाग्ला जस्तो छ। एकदम सास फेर्न गाह्रो भइरहेको छ एकदम। पुरै त्यति पुरै ठाडो स्ट्रेट 90 डिग्री कोण देखिरहन्छ,
एकदम गाह्रो।
पुगेर आउनुभयो दिदी?
ओह्रालो आउँदा पनि गाह्रै, उकालो जाँदा पनि
एकदम। कहाँदेखि आउनुभएको तपाईँहरू?
गाह्रो।
हामी मन्थली।
मन्दिर त पुगेर आउनुभयो, यता टाढा कहाँबाट आउनुभएको?
हामी त वीर पश्चिम।
पश्चिम भने कहाँ भन्नु त? हामी पनि पश्चिम हो, पोखराबाट।
पोखराभन्दा बागलुङ।
हामी त अझ सुर्खेतको हो, तर काठमाडौँबाट आएको।
ए काठमाडौँ।
रमाइलो लाग्यो नि,
माथि गएपछि धेरै रोमाञ्च
तर चाहिँ बाटो अप्ठ्यारो छ है एकदमै। तर यहाँको सरकारले, हाम्रो सरकारले चाहिँ बाटो चाहिँ बनाउनु पर्ने क्या हो भने। केबुल कार पनि चैत्रबाट यता बन्द भएछ है। ल बिस्तारै जानु, फेरि लेट लाग्छ, बच्चाहरू पनि रहेछन् है। माथि तलै है। ल यति टाढा टाढाबाट विदेशी मान्छे आउँछन् यहाँ, तर बाटोको चाहिँ एकदमै समस्या छ भने। राजु कस्तो लागिरहेको छ? माथि पुगेर आउनुभयो है, रमाइलो छ नि। कहाँदेखि आउनुभएको त? बनेपा। बनेपाबाट है? ए नजिकै। हामी पनि काठमाडौँबाटै आएको, नजिकै। घरै बनेपा हो। यहाँ पनि देखाइदियो यता अगाडि ग्रासहरू घुमाएर आउनु भएको रहेछ। मान्छेलाई घुमाउँदै अब हामी मुनिको बाटो साह्रै रमाइलो। अब नजिकै आइसक्यौँ, लगभग 15 मिनट बिति नै सक्यो। अब हामी 2 मिनटमा पुग्छौँ। भिडियो पज गरिदिइराख बाबु। अब एकदम रमाइलो ठाउँ छ यार भिडको। फाइनल्ली हामी आयौँ। के घाँस ल्याएको दाजु? के को लागि हो? गाईको लागि? चौरी गाई? ए चौरी गाईको लागि घाँस निकालेको हो कि क्या होइन? साथीहरू हामी लगभग टपमा आइ नै पुगेका छौँ। अब 15-20 मिनट हिँड्न पर्यो। एकदमै रमाइलो ठाउँ छ यहाँ। लगभग टपमा आइसक्यौँ होइन हामी। टप कालिन्चोक मन्दिरमा हामी आइ नै पुग्यौँ। यहाँ पूजाको सामग्री पाउने रहेछ। माथि मन्दिर नजिकै हो, त्यही टपमा हो।
हजुर हजुर।
ए बरु गणेश हिमाल त्यो पारीको हो।
ठुलो
यहाँ छुर्पी रहेछ है। यहाँ यो कुन कालो पनि यो कालो कसरी बन्छ अनि सेतो कसरी बन्छ? यो कहाँ बनाउने, कहाँ छ, कहाँ त बनाउनुहुन्छ खै?
तल दाइ,
ए तलैबाट ल्याउनुहुन्छ?
तल हाम्रो गाउँ छ।
ए यो यसले यो छुर्पी काट्ने होइन? यसले काट्ने। कति पर्छ यसलाई? कति पर्छ यो?
100 रुपियाँ, यो 200 रुपियाँ।
यो 100 रुपियाँ हो। यो चाहिँ 100 रुपियाँ होइन? अनि 200को त्यो ठुलो।
हजुर,
ए अनि टुक्रा टुक्रा यो। अनि यो यसलाई कति पर्छ यो?
यो जडीबुटी
यो के हो? यो के जडीबुटी रे यो? अघि पनि सोधेको थियो हामी।
यो दुखेको ठोकेको भाँचेको ग्यास्ट्रिकहरूमा,
ग्यास्ट्रिकहरूको काम गर्छ।
प्रेसरहरू।
यसको नाम यो।
गौरी पऱ्यो, त्यो पऱ्यो
योभन्दा उतापट्टि चाहिँ हामी तिब्बत होइन, चाइना तिब्बत भोट पर्छ यहाँ।
चाहिने
अनि तामाकोशी नदी कहाँबाट बग्छ यो?
यहीबाट हो।
जुम गरेर तल होइन? खै क्यामेरा यता ल्याउनु भाइ।
अँ, यता नि झन् तल त दामी गाउँ रहेछ यार।
यता पनि बस्ती त रहेछ त है।
नि बिगु त्यही हो, बिगु बिगु।
के भन्छ अरे त्यसलाई? बिगो भन्छ त्यहाँ।
त्यहाँ तल त घर छ गुम्बा हो,
ए
त्यो बिगु गुम्बा सबै यहाँ त्यो पहिला रहेछ। त्यो पारिपट्टिको चिलिङखा के अरे आलमपु वारिपट्टि
आलमपु भन्छ त्यसलाई। ए जिरी, जिरी त यता पर्छ नि होइन?
जिरी त पऱ्यो। त्यो आलमपु, त्यहाँबाट त्यो यतापट्टि स्याको, यतापट्टिको त्यो लोटिङ चिलिङखा त्यस्तै छ।
त्यहाँको लटिङ, चिलिङ्गा पनि भन्छ यता, चिलिङ्गा यता होइन?
त्यहाँ
छोरल्पा कता पर्छ?
त्यो यो तपाईँको यो गौरी
त्यो ताल होइन?
त्यो पर्छ होइन? एकदमै रमाइलो ठाउँ रहेछ यता त्यो। तर यहाँ बाटो चाहिँ बनिदिएको भए है एकदमै सजिलो हुन्थ्यो।
बाटो त बन्नै छ नि,
बाटो बन्दै पनि छ तर पिच हुनुपर्ने क्या, राम्रो बनाउनु पर्ने।
पिचै हुन्छ,
अब भयो नि के
पिच गर्दै जाँदैछ नि।
एकदम नजिकै छ यहाँ, नजिकै चिलिङ्गा। अनि यहाँबाट हामी माथिको यतापट्टिको गणेश हिमाल अरे। अनि यताको त्यहाँ हाम्रो बस्ती चिलिङ्गा बस्ती, के के भन्नुभयो भने स्याकु, अनि के अलमपुर,
अलमको त्यहाँबाट लोटिङ,
लोटिङ, यताका ठाउँहरू चाहिँ हामी पज गरेर देखाउँछु मैले।
चिलिङघा, लादु,
यो यताको
ऊ पारि देख्ने गाउँ बिगु।
बिगो, अनि धेरै रमाइलो रमाइलो ठाउँहरू छ यहाँ। एकदमै राम्रो गौरी शङ्कर हिमाल।
तल डाँडा छ।
कुटी दुई कुटी पल्लोपट्टि
पाइपै हालेर निकाल्छ होला होइन त्यहाँबाट?
उम्रेको हो, उम्रेको धारा बनाउँछ।
उम्रेको यसमा धारा बाँधेर पानी चालो छ, हजुर चालो।
2 घन्टा पर्ला आइज।
यो के हो खै यहाँ ल्याउँछ यो यहाँ पाउने जडीबुटी हो। के अरे यसको नाम?
फलाम चाल।
कदम चाल हो यो। यो कसरी के को औषधि हुन्छ यो?
यो ढाड दुखेको तपाईँको अहिले घाँटी दुख्नेहरू ठिक हुन्छ।
घाँटी घोटेर यो तातो पानी तताएर खाने है क्या होइन? बच्चाहरूलाई खुवाउनु मिल्छ?
पानी उमाल्नुपर्छ, पानी उमालेर खाने हो।
मिलिहाल्छ नि।
सानो रङ आउँछ, सानो चिज हाल्नुपर्छ, मस्त गरेर।
पानी उमालेर कति पर्छ यसलाई?
यो 50 रुपियाँ, 100 रुपियाँ।
एउटा पिसको कि? ए एउटा लिएर जानुपर्छ। एउटा पानी दिनु नि, एउटा पानी चाउचाउ खाने भाइ?
एउटा खाइदिउँ।
चाउचाउ कति पर्छ यो पानीलाई? 40 हो यो त। चाउचाउ पनि
चाउचाउ कति हो?
70 रुपियाँ छ भाइ किलो।
70 छैन यार।
खाँदै पानी खाँदै हामी चाहिँ फेरि मन्दिर हेर्न पानी बोक्नु पर्ने छ।
पज हानिदिउँ है अब। गेट ठुलै देखिरह यार।
मन्दिर जानलाई माथि हो दिदी? माथि हो, उताबाट जाने हो। यो चाहिँ यो के हो टपमा जानलाई? ए उताबाट गएर यताबाट झर्ने हो।
वाह।
तलको कुरी बजार हामी त्यहाँबाट आएको। यता माथि यो चाहिँ के थिङरासङ हो कि के हो त्यो?
थिङसाङ।
थिङसाङ चाहिँ जान 6 घन्टा लाग्दो रहेछ। सायद रमाइलो ठाउँ होला। तर हामीले चौरी गाई देखाएको छैनौँ यार अहिलेसम्म होइन? त्यहाँ देखा त। वाह, एकदमै एकदमै रमाइलो ठाउँ छ त्यहाँ, एकदम पाटन छ चौरी गाई। एकदम यहाँको मृगहरू, यहाँ घोरल तलतिर रतुवा पाउँछ होला त्यहाँ होइन। अनि यता यो घोरलहरू बस्छ नि यस्तोमा, यस्तो पखेर पाखा बस्छ नि। अनि कस्तुरीहरू त माथितिर पाउँछ क्यारे होइन। अनि यताको बादल लागेको छ त्यहाँ। त्यहाँ चाहिँ यताको गणेश हिमाल, अनि यता हाम्रो
बाह्रै मस्याङ पनि
अब हाम्रो कालिन्चोक मन्दिर यहाँ हाम्रो नजिकै डाँडामा यो यहाँ नजिकै छ। हामी अब यहाँ जान्छौँ।
कालिम्पोङ बफलो
अब हामी अब मन्दिरतिर, मन्दिरको परिवेश देखाउँदैछौँ। एकदम टपमा रहेको छ। यहाँको मन्दिरको
अँ भन्। म कालिन्चोक हो, एकछिनमा आउँछु।
एकदम पिसफुलै पिसफुल छ यहाँ। त्यस्तो एउटा सानो मूर्ति राखेको रहेछ यहाँ है। अब यही हेर्नलाई मान्छे कहाँ कहाँबाट आउँछ। यो मन्दिरबाट देखिएको उताको दर्शन। उताको।
कपालमै लाग्यो।
यसो यता पनि मन्दिर रहेछ।
परमेश्वर देउलाङ खानी
यहाँ बलि दिएको रहेछ होइन। ल जाउँ निस्कौँ हामी।
सखालमीको दाठ्या जग्गा भूमिगाङ दाठ्या जग्गा भूमिगाङको परमेश्वर दुख बिमारीको सखालमीको परमेश्वर उन्नु जतिको धनको धन सम्पत्तिको सम्पत्ति नहुँदाले पिछे परमेश्वरका अनेकको हैजा परमेश्वरका।
साथीहरू तथा यो भिडियो हेर्दै गर्नुहुने दर्शकहरू, हामी फाइनल्ली कालिन्चोक भगवती माई यता मन्दिर पनि हामीले लगभग लगभग भ्रमण गरिसकेका छौँ। यहाँ टाढा टाढाबाट चाहिँ यहाँ मानिसहरू आउँदा रहेछन्, पर्यटकहरू। जस रमाइलो छ यो ठाउँ। अनि तपाईँहरूले भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ र हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। र भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस्। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। हामी अब कालिन्चोक भगवती माईको भिडियोलाई यति नै गर्नेछौँ। र यसपछि हामी फेरि अब फेरि चरीकोटतिर फर्कन्छौँ र यसपछिको अर्को भिडियो फेरि हामी ल्याउने नै छौँ। हस् त, धन्यवाद।